नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपालका नदी नालाबाट भारतले आफ्नै लगानीमा 8000 मेगावाट भन्दा बढी बिजुली निकालेर भारत लैजान र नाफा पनि उतै लैजान बन्दोबस्त मिलाइसकेको छ। तमोरका 2, अरुणका 3, सेतीका 2 लगायत 10 ठूला आयोजना काङ्ग्रेस, एमाले, माओवादी सरकारहरूले भारतलाई दिइसकेका छन्। केही आयोजना नेपालमा निर्माण पूरा हुने चरणमा छन्। भारतले नेपालमा जलविद्युत आयोजना बनाउँदा कामदार भारतकै हुन्छन्, उपकरण पनि भारतकै हुन्छन्, विद्युत भारत नै जान्छ, नाफा पनि भारत नै जान्छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका बेला नेपालका केही बढी जान्ने सुन्नेहरूले भारतले नेपालबाट 10,000 मेगावाट बिजुली किन्न तयार भयो भनेर खुसी मनाइरहेका थिए। यस्तो खुसी मनाउनेहरूमा माओवादीको पछि लाग्नेहरू ज्यादा थिए। मूर्खहरूले अनावश्यक कुरामा खुसी मनाउँछन्, ठिकै हो, केही मूर्ख छन्, हुन पनि पाउँछन्, तर भारत मूर्ख छैन र उसले नचाहिँदो कुरामा खुसी मनाउँदैन। भारतले नेपालबाट 10,000 मेगावाट बिजुली लैजान्छौँ भनेर गरेको सम्झौताबाट नेपाली लगानीकर्ताले उत्पादन गरेको किनेर लैजान्छौँ भन्ने अर्थ लाग्दैन। नेपालको बिजुली भारतले लैजान्थ्यो भने बर्खामा बिजुली खेर जाँदैन थियो। अब एकाध आयोजना भारतले हात पार्ने बित्तिकै 10,000 मेगावाट बिजुलीको जोह भारतले नेपालबाटै गर्छ। त्यही बिजुली उसले आफ्नो देश लैजाने हो। त्यो बिजुलीलाई नेपालको भनेर खुसी हुनुपर्ने कुनै पनि कारण छैन, किनभने यो शैलीले भारत जाने बिजुलीबाट नेपालले पाउने भनेको 2-3% रोयल्टी मात्रै हो। बिजुलीलाई भारतले रणनीतिक कुरा मान्ने गरेको छ। यस्तो ऊर्जा आयातमा उसले बढी कठोर नियम लागू गरेको छ। अझै चिनिया पक्षको कुनै लगानी, ठेकेदारी, उपकरण मात्रै पनि कुनै विद्युत आयोजनामा देखियो भने त्यस्तो योजनाबाट उत्पादित बिजुली भारतले खरिद गर्दैन। कुनै दिन कुनै जलविद्युत आयोजनामा काम गर्ने कामदारले लगाएको घडी, जुत्ता चीनमा बनेको रहेछ भने त्यसमा पनि भारतले न्यु खोज्न सक्छ। यस्तो भयो भने अनौठो नमाने हुन्छ दर्शकबिन, किनभने नेपालको जलविद्युत क्षेत्रमा भारत एकलौटी राज गर्न चाहन्छ। भारतले आफ्नै देशमा अनगिन्ती चिनिया प्रविधि प्रयोग गरिरहेको छ। अर्बौं डलरको व्यापार चीनसँग गरिरहेको छ, तर नेपालको हकमा उसको नीति हामीलाई अप्ठ्यारो मात्रै पार्ने देखिन्छ। यो कुरा नेपालका तमाम ऊर्जाविज्ञ नेता, सांसद, मन्त्रीहरूले राम्रोसँग बुझेका छन्। बुझ्नेहरूले आफ्नो आत्मा नै बिक्री गरिसकेको हो कि के हो थाहा छैन, ढुङ्गा बोल्न खोज्छ, तर यिनीहरू कहिले पनि बोल्दैनन्। आज भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल आइपुगेका छन्। छिमेकी पाहुनालाई स्वागत नै छ, तर जयशङ्करको छवि नेपालमा भने त्यति सफा छैन। संविधान सभाले जारी गरिसकेको संविधान घोषणा हुनबाट रोक्न सन् 2015मा भारतीय प्रधानमन्त्रीका विशेष दूत भएर उनी नेपाल आएका थिए। नेपालका नेताहरूले पारित नै भइसकेको संविधान रोक्न नसकिने जवाब दिएपछि यिनी रिसाएर भारत फर्के र नेपालमा 5 महिना नाकाबन्दी लगाएर एउटा भूपरिवेष्टित, त्यसमाथि भारतले भन्ने गरेको मित्र राष्ट्र नेपाललाई दण्ड सजाय दिलाएका थिए। अब अहिले फेरि जयशङ्कर आएका छन्। कुनै अनिष्ट हुने हो कि कुनै असमान र नेपाल ठगिने गरी कुनै सम्झौता नेपाली शासकहरूले गरिदेलान् कि भन्ने चिन्तामा देशभक्तहरू छन्। त्यसमाथि अहिले प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड छन्। यसकारण पनि डर अरू बेलाभन्दा अहिले ज्यादा छ। प्रधानमन्त्री प्रचण्डका कारण मुलुकमा आतंककै स्थिति पनि छ, किनभने नेपालका वर्तमान प्रधानमन्त्रीको घोषित अभिव्यक्ति नै नेपालमा विदेशीका लागि कम्फर्टेबल सरकार सञ्चालन गर्नु पनि हो। अब अलिकति अर्को प्रसङ्ग जोडौँ। नेपालको अहिलेको संसदमा काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मामा इमान, नैतिकता र साहस देख्नेहरूले कृपया यो तस्बिर एकपटक हेर्नुहोला। यो तस्बिर तिनै सांसद सुनिल शर्माको व्यापारिक केन्द्र केएमसी हस्पिटल सिनामङ्गलको हो। अस्पतालमा स्वास्थ्य शिविर आतंकबाट पीडित एमडीएमएस तहका विद्यार्थी डाक्टर विशद दाहाललाई प्रवेश नदिन यहाँ बाउन्सर राखिएको छ। एमडीएमएस तहका डाक्टर दाहाल आवासीय चिकित्सक हुन्, तर उनी र उनी जस्तै डाक्टरहरूलाई विभिन्न जिल्लामा पाठ्यक्रममा समावेश नै नगरिएको स्वास्थ्य शिविरमा महिना महिना दिनसम्म सांसद सुनिल शर्माको व्यवस्थापनले खटाउँदो रहेछ। गलत कुरालाई गलत हो भनेर बोलेका कारण अहिले डाक्टर विशद दाहाललाई शर्माले निलम्बन गरिदिए। निलम्बन गलत हो भनेर केयुले फुकुवा गर्न निर्देशन दिइसकेको छ, तर अस्पतालमा इन्टरनेट सेवा अवरुद्ध भएकाले त्यस्तो निर्देशन प्राप्त नभएको बहाना केएमसीले बनाएको छ। डाक्टर विशद दाहाल केएमसीमा नपसुन् भनेर सांसद शर्माको व्यापारिक केन्द्रमा खटाइएको बाउन्सरहरूको भिड राम्रोसँग हेर्नुहोला। सांसद शर्माको व्यापारिक साम्राज्यमा लुट भयो, शोषण भयो भनेर कुनै पनि विद्यार्थी बोल्छ भने सम्झिनुपर्छ, साँचो बोल्ने व्यक्ति शर्माको आँखी भयो। सांसद शर्माले त्यस्ता विद्यार्थी कर्मचारीलाई भित्तमै पुर्याइदिन्छन्। उनको धन्दामा मुलुकको नियम, ऐन, कानुन, सिस्टम भन्ने केही पनि छैन। शर्माका कलेजहरूबाट आजित भएर, पीडित भएर, शोषित भएर आएका कैयन विद्यार्थीको समस्या हामीले पनि विगतमा रिपोर्ट मार्फत उजागर गरेका थियौँ। नक्कली शैक्षिक प्रमाणपत्र, सम्पत्ति शुद्धिकरण, डाक्टर ज्ञानेन्द्र गिरीलाई कुटाएको प्रसङ्ग लगायतका काण्डै काण्डमा मुछिएका डाक्टर सुनिल शर्मालाई आज निडर, साहसी, विधि पद्धति मान्ने, विकृतिको भण्डाफोर गर्ने सांसदको रूपमा पनि कतिपयले टिप्पणी गर्दै आएका छन्। यी सांसदलाई नेपाली काङ्ग्रेसमा बेग्लै गुट सञ्चालन गरिरहेका डाक्टर शेखर कोइरालाले संरक्षण गरेका छन्। नक्कली शैक्षिक प्रमाणपत्रमा एक दिन हिरासतमा परेका शर्मा हिरासत मुक्त भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धन्यवाद टक्राउन बालकोट पुगेका थिए। अहिले शर्माको सम्बन्ध पार्टी सभापति शेरबहादुर देउवातिर भन्दा केपी ओलीतिर बढी सुमधुर छ भन्नेहरू पनि छन्। यस्तो हुन पनि सक्छ, किनभने कैफियतग्रस्त मान्छेहरूको भिड बालकोटतिरै बढी लाग्ने गरेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा भारतीय विदेश मन्त्री एस जयशङ्करको दुई दिने नेपाल भ्रमणका क्रममा के कस्ता सम्झौता भए भन्ने सन्दर्भबारेको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। केही त्यस्ता सम्झौता पनि भए जुन सम्झौताले राष्ट्रियता कमजोर हुने भन्दै यति बेला टिप्पणी भइरहेको छ। यो पुरा मामिला के हो त्यो देखाउनेछौँ र यसबारे थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले भैरहवामा गरेको सम्बोधनले राजनैतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। पूर्व राजाले सम्बोधनका क्रममा के के भने त्यो पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै पुत्री शोकमा परेका एक 80 वर्षीय बाबुलाई कर्मचारी सञ्चय कोषले दिएको हैरानी बारेको रिपोर्ट पनि देखाउनेछौँ। कोषबाट आजित भएपछि उनी हाम्रो सम्पर्कमा आएका छन् र रिपोर्ट प्रस्तुत गरेसँगै यसको जवाब पनि लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र कैलालीको एक विद्यालयमा अनियमितता भएको प्रसङ्ग पनि समावेश गर्नेछौँ। खास गरी व्यवस्थापन समितिका पदाधिकारीहरूले विद्यालयको रकम अनियमित ढङ्गबाट लेनदेन गरेको खुलासा भएको छ, त्यो विषय पनि देखाउनेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यदि अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, छोरीलाई जागिर खुवाउन कार्यपालिकाको निर्णय फेरेको शङ्कामा काठमाडौँका मेयर बालेन शाहले आफ्नै कर्मचारीहरूलाई निलम्बन गरेका छन्। नातावाद विरुद्धको यस्तो एक्सन के ठूला दलका नेताहरूले पनि सिक्न जरुरी छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 95% तालीमा र 05% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नातावाद विरुद्धको यस्तो एक्सन ठूला दलका नेताहरूले पनि सिक्न जरुरी छ भन्नेमा सर्वाधिक मत परेको छ। धेरैभन्दा धेरै दर्शकले तालीमा आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। पशुपतिनाथको बागमती किनारमा हुने गङ्गा आरती र दीप प्रज्वलनको भिडियो कपिराइट बेचेर पशुपति क्षेत्र विकास कोषले आय बढाउन गरेको प्रयास ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, कुनै एउटा सार्वभौम मुलुकमा अर्को कुनै देशको दूतावासले आफू खुसी पैसा बाँड्न पाउँछ? विश्वका कुनै पनि स्वतन्त्र मुलुकमा नहुने क्रियाकलाप नेपालमा हुँदै आएको छ। नेपालमा मित्र राष्ट्र भारतले विकास योजना छनौट गर्ने, बजेट वितरण गर्ने कार्य गर्दै आएको छ। औपचारिक रूपमा त नेपालमा नेपाल सरकार मात्रै छ, तर व्यवहारमा दूतावासले समेत आफ्नो बेग्लै समानान्तर सरकार नेपालमा चलाएको भनेर टिप्पणी भइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दूतावासलाई अझै सजिलो हुने गरी यस्तो कार्यक्रम मार्फत 20 करोडसम्म खर्च गर्न पाउने सीमा बढाइदिएका छन्। विदेशीका लागि कम्फर्टेबल सरकार चलाउँछु भन्ने गरेका प्रधानमन्त्री दाहालले अहिले जे गरे यसबाट राष्ट्रियता कमजोर हुन्छ भन्नेहरू धेरै छन्।
आज सम्झौता भएको HIDCP सम्बन्धी विषय के हो त, यो रिपोर्ट हेर्नुहोस्।
भारतीय विदेश मन्त्री एस जयशंकरको दुई दिने नेपाल भ्रमणका क्रममा high impact community development project HICDP को लगानी सीमा सम्बन्धी विषयले नेपालमा तरङ्ग उत्पन्न गरेको छ। नेपाल भारत संयुक्त आयोगको सातौं नियमित बैठकका लागि जयशंकर नेपाल आउँदा 10,000 मेगावाट बिजुली भारतले लैजाने सम्बन्धमा बिहिबार दिउँसो सम्झौता भएको छ भने नेपालले अधिक चासोका रूपमा लिएका महत्त्वपूर्ण एजेन्डाहरूले आयोगको बैठकमा प्रवेश नै पाएनन्। आयोगको बैठकमा द्विपक्षीय आर्थिक सम्बन्ध, कनेक्टिभिटी, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत, शिक्षा र संस्कृति तथा राजनैतिक विषयमा छलफल भएको छ। नेपालमा विवाद भएको र HICDP मा सम्झौता नगर्न सृजना गरिएको दबावबीच नेपाल सरकारले यस्तो विवादित सम्झौता गरेको छ। सम्झौतामा नेपालका तर्फबाट करका दर हेरफेर प्रकरणमा मुछिएका विवादित अर्थ सचिव कृष्णहरि पुष्करले हस्ताक्षर गरेका छन् भने भारतका तर्फबाट भारतीय राजदूत नवीन श्रीवास्तवले हस्ताक्षर गरेका छन्। यस क्रममा high impact community development project HICDP मा लगानी सीमा नबढाउन नेपालमा आन्तरिक दबाव रहेकै बेला प्रधानमन्त्री दाहालले केही अघि नै महत्त्वपूर्ण अनर्थ गर्न भ्याइसकेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 21मा मन्त्री परिषदबाट 18वटा निर्णय गराउँदा भारतीय दूतावासले सोझै प्रोजेक्ट बाँड्न पाउने HICDP कार्यक्रम अनुदान सहायता स्वीकार गर्ने निर्णय गराएका थिए। बुँदा नम्बर 5मा राखेर मन्त्री परिषदले गरेको निर्णयमा भनिएको थियो, भारत सरकारको अनुदान सहायतामा सञ्चालन हुने high impact community development project HICDP कार्यान्वयनका लागि अनुदान सहायता स्वीकार गर्ने। यो निर्णयबारे फाट्टफुट्ट चासो भए पनि सघन रूपमा यसतर्फ कसैले पनि ध्यान दिएन, किनभने HICDP कार्यान्वयनमा कस्तो अनुदान स्वीकार गर्ने हो, के भन्न खोजिएको हो भन्ने तथ्य कुरा सरकारले खुलासा नै गरेन। तर पछि भारतीय दूतावासले HICDP मार्फत 26 करोडसम्म खर्च गर्न पाउनुपर्ने प्रस्ताव राखेकोमा प्रधानमन्त्री दाहालले त्यसलाई 20 करोडसम्म पाउने गरी स्वीकृत गराएको विषय बाहिरियो। कुनै बेला केपी ओली नेतृत्वको सरकार ढाल्ने आन्दोलनमा रहँदा प्रधानमन्त्री दाहालले आफ्नो सरकार बनेमा विदेशीहरूलाई बढी कम्फर्टेबल हुने भन्ने अभिव्यक्ति दिएका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त प्रधानमन्त्री दाहाल विदेशीसँग लम्पसार पर्ने गरेको भनेर खुला टिप्पणी गर्दै आएका छन्। नेपालको परराष्ट्र नीति खलबल्याएको र असन्तुलित कूटनीतिक व्यवहार गरेको आरोप खेपिरहेका प्रधानमन्त्री दाहालले मङ्सिर 21मा गरेको निर्णयलाई कतिपय विज्ञहरूले अनावश्यक र राष्ट्रियता कमजोर पार्ने कडीका रूपमा अर्थ लगाएका छन्। सूर्यबहादुर बाबुराम भट्टराईपछि प्रचण्डले गरी विवादित कार्यलाई प्रवर्धन। HICDP कार्यक्रम प्रारम्भ गर्न पहिलो स्वीकृति दिने प्रधानमन्त्री सूर्यबहादुर थापा थिए। नेपालमा भारतका विश्वासिला मित्रका रूपमा पनि चिनिने थापाले सन् 2003मा यस्तो कार्यक्रमलाई स्वीकृति दिँदा बजेटको सीमा 3 करोड मात्रै थियो। यो सीमालाई बाबुराम भट्टराईले आफू प्रधानमन्त्री हुँदा 5 करोडसम्म पुर्याइदिए। नेपाली राजनीतिमा सूर्यबहादुर थापालाई एक कुटिल, अवसरवादी र विदेश भक्त राजनीतिज्ञका रूपमा कतिपयले टिप्पणी पनि गर्छन्। तिनै थापाको 72 सालमा निधन हुँदा बाबुराम भट्टराईले अभिभावक गुमाएको भन्दै शोक प्रकट गरेका थिए। सूर्यबहादुर र बाबुरामकै पत्ता पछ्याउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले HICDP को सीमा 4 गुणाले बढाउँदै 20 करोड पुर्याइदिएका छन्। दूतावास मार्फत सोझै 20 करोड दिन पाउने सुविधा दिँदा राष्ट्रियता कमजोर हुने तर्क गर्दै पूर्व परराष्ट्र मन्त्री कमल थापाले आपत्ति जनाएका छन्। उनले लेखेका छन्, भारतीय दूतावासले विकास निर्माणको नाममा सिधै 20 करोडसम्मको योजना कार्यान्वयन गर्न सक्ने सम्झौता हुन लागेको सुनिन्छ। यो गलत र आत्मघाती काम नगर्न प्रधानमन्त्रीलाई आग्रह गर्दछु। विगतमा भएको गल्ती सच्याउनुको सट्टा थप गल्ती नगरौं, यसले समानान्तर सरकारको रूप लिन्छ जुन नेपालको हितमा हुँदैन। तीन प्रधानमन्त्री एउटै ड्याङका हुन् भन्ने आशयमा फिल्म अभिनेत्री मनिषा कोइरालाले प्रश्न गर्दै लेखेकी छिन्, Surya Bahadur Thapa, Baburam Bhattarai and Prachanda, what is similar amongst them? पूर्वाधार विज्ञ प्राध्यापक डाक्टर सूर्यराज आचार्यले भारतको विदेश नीतिमा टिप्पणी गर्दै प्रधानमन्त्री दाहालले नालायकी कार्य गरेको दावी गरेका छन्। आचार्यले लेखेका छन्, भारतको विदेश नीति रेसिप्रोसिटीमा आधारित भएको भन्छन्। यो 20 करोडको आयोजना सिधै दूतावासबाट सञ्चालन हुने भन्ने सम्झौतामा नेपालको दूतावासले पनि भारतका ठाउँ ठाउँमा सिधै आयोजना सञ्चालन गर्न पाउने बुँदा राखे कसो होला? भारतमा पनि नेपाल भारतको झण्डा भएको शिलालेख देख्न पाइएन। नालायकी। नागरिक अगुवाहरू सूर्यनाथ उपाध्याय, डाक्टर रेणु अधिकारी, हिरा विश्वकर्मा, कणकमणि दीक्षित र सुशील प्याकुरेलले बिहिबार नै एक विज्ञप्ति जारी गरेर देशलाई दूरगामी असर पार्ने सम्झौता नगर्न आग्रह गरेका थिए। 21 वर्षमा 11 अर्ब 55 करोड बाँडियो, औसतमा वर्षको 55 करोड। नेपाल स्थित भारतीय दूतावासले राखेको विवरण अनुसार सन् 2003 यता 565 प्रोजेक्ट नेपालमा सोझै बाँडिएको छ, जसमध्ये 776वटा सम्पन्न भइसकेका छन् भने 59वटा सञ्चालन भइरहेका छन्। 5 करोडसम्मका प्रोजेक्टमा सोझै बजेट हाल्न पाउने भए पनि दूतावासले सबैमा 5 करोड रुपैयाँ खर्च गरेको चाहिँ देखिँदैन। दूतावासको वेबसाइटमा उल्लेख भए अनुसार सबै योजनाहरूको कुल लागत नेपाली रुपैयाँ 1155 करोड छ। अर्थात् यो 21 वर्षमा नेपालमा उच्च प्रभाव सामुदायिक विकास परियोजना HICDP अन्तर्गत गरिएको कुल खर्च 11 अर्ब 55 करोड मात्रै हो। यदि यो लगानीमा औसतमा गणना गर्ने हो भने दूतावासले सोझै वितरण गर्ने यस कार्यक्रम मार्फत वर्षमा नेपालमा 55 करोड रुपैयाँ मात्रै हुन्छ। नेपाली अर्थतन्त्रको आकार र वार्षिक बजेटसँग विश्लेषण गर्ने हो भने भारतीय दूतावासले बाँड्ने यो रकमले नेपालको विकासमा खास कुनै अर्थ राख्दैन। केही विज्ञहरूले त दूतावासले आफू खुसी बजेट बाँड्न पाउने यस्तो प्रावधानले नेपाली राष्ट्रियता कमजोर हुने टिप्पणी गर्दै आएका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नागरिक अगुवा सुशील प्याकुरेललाई। सुशील सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार।
अब भारतीय दूतावासले HICDP अन्तर्गत आफू खुसी चाहिँ 20 करोडसम्म खर्च गर्न पाउने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्झौता गराइदिनु भएको छ। तपाईँलाई प्रधानमन्त्री दाहालको यो कदम कस्तो लाग्यो? यहीँबाट सुरु गरौँ।
यो त नेपाललाई भारतको एउटा प्रोभिन्सको जस्तो व्यवहार भइरहेछ।
हजुर।
जसरी यो सम्झौता भएको छ, यो दुईटा सार्वभौम मुलुकको बीचमा भएको भन्न मिल्दैन। यसको पहिलेदेखि पनि हामीहरूले विरोध गरिरहेका थियौँ।
हजुर।
जस्तो तपाईँलाई थाहा छ, पहिले सूर्य थापाले यो सुरु गरेको तपाईँहरूलाई जानकारी भएको हो। त्यसपछि बाबुराम भट्टराईले 5 करोड पुर्याउँदाखेरि पनि यो तरिका जुन छ, यो केहीचोटि दूतावासमा गएर चाहिँ परियोजना पेश गर्ने अनि दूतावासले आफ्नो विचार अनुसार गर्ने जुन भइरहेको थियो, त्यसलाई हामी एउटा सार्वभौम देशको मुलुक र संसारमा स्थापित मान्यता पनि के हो भने कुनै पनि देशको सरकार सार्वभौम जनताको प्रतिनिधि हुन्छ।
हो। हजुर। हजुर।
त्यसैले त्यो देशको सरकार त्यसको सङ्घीय अथवा त्यसको सेन्ट्रल चाहिँ ट्रेजरीमा नआइकन यस्ता कुराहरू वितरण गर्न पाइँदैन। त्यो कुनै एम्बेसीको प्रोरोगेटिभ हुँदैन भनेर हामीहरूले भनिरहेका थियौँ।
हजुर।
तर त्यो भन्दा भन्दै अहिले यो कुरो छ्वास्सा आयो र हामीहरूले एउटा स्टेटमेन्ट पनि जारी गऱ्यौँ कि यसरी गर्नु हुँदैन भनेर। त्यो 20 करोड बढाउने भन्ने कुरा त अझ दोस्रो भयो। यो गर्नु नै ठिक हो कि होइन भनेर तपाईँले एकचोटि नेपालको संविधान हेर्नुभयो भने पनि नेपालको संविधानको पनि एउटा सरकारको नीति जुन एउटा निर्देशक सिद्धान्त छ, त्यसमा पनि के भनेको छ र त्यसको फेरि अनुसूचीमा त्यसको व्याख्या पनि गरिएको छ कि कुनै पनि वैदेशिक सहायता आउँदाखेरि सरकारको मुख्य चाहिँ ढुकुटीबाट जानुपर्छ अथवा त्यहाँ चाहिँ जम्मा हुनुपर्छ भन्ने कुरा छ।
हजुर।
तर यहाँ चाहिँ के छ भने एम्बेसीले डाइरेक्ट गर्ने, त्यो पनि हाम्रो जस्तो भू राजनैतिक एउटा संवेदनशीलता भएको मुलुकमा हामीहरूले एउटा देशबाट भइरहेको कुरा नै त्यो पद्धति मिलेन भन्दा भन्दै यसलाई जसरी रकम बढाउने कुरा गरेका छौँ, यसले गर्दाखेरि के हुन्छ भने एउटा देशलाई चाहिँ नि धेरै लिभरेजहरू प्राप्त हुन जान्छ र यसले हाम्रो देशको सरकार मात्रै कमजोर हुने होइन, हाम्रो देशको सार्वभौमिकता नै कमजोर हुन्छ।
ठिक छ,
त्यसैले यो जुन तरिका अपनाइयो त्यो तरिका न त इन्टरनेसनल कन्भेन्सनहरू विश्वमा चलेका जुन एउटा समझदारीहरू छन्, प्रक्रियाहरू छन्, त्योसित मिल्छ, न त हाम्रो संविधानसित मिल्छ, न त नेपालको भू राजनीतिलाई यसले चाहिँ अझ बढी चाहिँ नि जटिलतामा पुर्याउने सम्भावना रहेको छ।
ठिक छ। तर समग्रमा भारतीय दूतावासले नेपाल र नेपालीका सुखको लागि, समृद्धिका लागि विकासका योजनामा खर्च गर्छु भन्दा यसबाट हामी आत्तिहाल्नुपर्ने कुरा चाहिँ के छ?
होइन, यो आत्तिने कुरा मात्रै होइन, यो त फेरि मैले भनिसकेँ।
हजुर।
त्यस्तै भोलि चाइनाले त तपाईँहरूको समृद्धिको लागि हामी पनि यसै गरी बाँड्छौँ भनेर आउने र त्यस्तै अरू देशले पनि आउन थाल्यो भने के गर्ने?
हजुर।
अहिले पनि तपाईँको वैदेशिक सहायताहरू आउँदाखेरि जस्तो तपाईँहरूलाई थाहा छ, युरोपियन युनियन वा अरू कतिपय एम्बेसीहरूले दिन्छ, तर त्यो कुरो अर्थ मन्त्रालयसितको पर्मिसन, उनीहरूसितको वार्षिक बजेटभित्र राखेर हामी यति रुपियाँ यसमा यसमा खर्च गर्छौँ भनेर आउँछ र त्यसको पनि आलोचना भइरहेको छ।
हजुर।
भनेदेखि अहिले चाहिँ के भयो भने अब त मान्छे चाहिँ दूतावासमा जाने अनि परियोजना दिने, त्यसपछि दूतावासले सम्बन्धित उसलाई अहिलेको हेर्दाखेरि मोडालिटी हेर्दाखेरि सम्बन्धित चाहिँ मन्त्रालयलाई भन्ने अनि अर्थ मन्त्रालयमा जाने। अर्थ मन्त्रालय त एउटा जानकारी पाउने ठाउँ मात्रै हुन्छ, उसले चाहिँ नि यो परियोजना गर्ने नगर्ने अथवा यो किन गर्ने भन्ने कुरा।
हजुर।
अनि साना साना परियोजनाहरूको लागि पनि हामीले यदि सरकारी दूतावासहरूलाई गाउँ गाउँमा जान दियौँ भने यसले के असर पार्ला भन्ने कुरो त हामीले सोच्नुपर्ने बाध्यता हुन्छ त्यहाँनिर।
ठिक छ। तर अब 21 वर्षमा भारतले नेपालमा यो प्रोजेक्ट अन्तर्गत हालसम्म 11 अर्ब 55 करोड खर्च गरेको रहेछ, अर्थात् औसतमा वर्षको 55 करोड होइन? अब यति विवाद खेपेर वर्षको 55 करोडका लागि मगन्दे भइराख्नु पर्ने हो र यो किन आवश्यक भयो?
हो, त्यही त, यही कुरा त छ नि। यो कुरो के भने यतिको लागि तपाईँ भन्नुहोस्, त्योभन्दा पनि एमाउन्टमा म त जाँदै जान्न, यो म त सिद्धान्तमा गइरहेको छु होइन।
हजुर हजुर
एमाउन्ट भन्ने कुरो ठुलो वा सानो दुइटै हुनसक्छ है, तर तपाईँले कुन प्रक्रिया अपनाउने, मैले तपाईँलाई अघि पनि भनिसकेँ कि हामी जस्तो ठाउँमा अवस्थित छौँ र हामीले अरू देशका विभिन्न देशको लाई पनि हेऱ्यौँ भने हामी एकातिर हामी पुरै चाहिँ नि भारत र नेपालको बिचमा हाम्रो कुनै ब्यारियर छैन होइन। संस्कृतिको नाममा हामीहरूले के गरेका छौँ भने हाम्रो बोर्डरमा कुनै रेगुलेसन छैन र यसको तपाईँले बारम्बार इन्डियाले नै भारतले नै हामीहरूलाई ब्लेम गरिरहेछ कि त्यहाँबाट यस्तो भइरहेछ होइन, टेरिस्टहरू पसिरहेका छन् भन्नेदेखि लिएर कतै नभएको तपाईँहरूले देख्नुभयो होला कि हाम्रो एयरपोर्टमा अरू कुनै पनि देशले चाहिँ नि अब यहाँ चढ्ने बेलामा चाहिँ नि फेरि उसले चेक गर्न नपर्ने, तर इन्डियन एयरलाइन्सहरूले चाहिँ नि तपाईँको भारतका जहाजहरूले चाहिँ नि हामी चढ्ने बेलामा फेरि पनि चेक गर्छ।
हजुर
यो भनेको नेपालको सुरक्षा प्रणालीलाई उसले आफै नै अविश्वास गरेको स्थिति छ ऊ मात्रैले। भन्दाखेरि यस्तो स्थिति हामीले भोगिरहेका छौँ। भन्दाखेरि हामी हाम्रो देशको सुरक्षा प्रणालीमा हाम्रो छिमेकीले हामीलाई विश्वास नगरेको एउटा स्थिति हो भने अर्को कुरो हाम्रो देशका जनतालाई आवश्यक पर्ने कुनै पनि सहयोगहरू हाम्रो देशको केन्द्रीय बजेटभित्र आएर जान चाहिँ नहुने कारण के हो? त्यसको जवाफ पनि त सायद प्रचण्डले दिनुपर्ने होला नि त।
ठिक छ, तपाईँले अघि भनेअनुसार अब योले चाहिँ गाउँ गाउँमा पनि असर गर्न सक्छ भन्ने जुन उल्लेख गर्नुभयो।
एकदम गाउँ गाउँमा घर घरमा असर गर्न सक्छ, समुदाय समुदायमा असर गर्न सक्छ।
हजुर
यसले चाहिँ नि कस्तो दिने र कस्तो नदिनेमा भोलि सरकार सरकारको बिचमा तनाव पनि पर्न जान्छ। किनभने यो त यो मानिलियो भोलि कुनै सरकारले चाहिँ नि होइन यसरी चाहिँ नि नदिउँ भन्न थाल्ला अथवा योभन्दा हाम्रो प्रायोरिटी त यतातिर हुन थाल्ला भन्ला, त्यसमा भारत पनि हुन्छ र उसले चाहिँ होइन यो त हाम्रो प्रायोरिटीमा परेको छैन त्यसैले हामी दिँदैनौँ भन्यो भने के गर्ने?
हो
प्रायोरिटी कसको? त्यो देशको सरकारको हो कि त्यो अर्को देशको हो? कुरा त हेर्नुपर्ने त्यो हो नि त।
ठिक छ, गाउँ गाउँमा पनि असर गर्छ भनिरहँदा अहिले त गाउँ गाउँमा सिंहदरबार भनियो, सिंहदरबार गाउँ गाउँका सिंहदरबारका जनप्रतिनिधिहरू हो
हो, तिनै सिंहदरबारहरूलाई चाहिँ नि त्यो दिएको छ, गाउँ विकास समितिले गएर नि भारतको दूतावासमा गएर चाहिँ परियोजनाहरू दिन सक्ने भयो,
लैनचौरमा जनप्रतिनिधिहरूको लाइनै लाग्ने भयो अब।
लाइन लाग्ने भयो।
हजुर
हामीले देखिरहेका छौँ एउटा एम्बुलेन्सको लागि, एउटा स्कुलको लागि कराउन जाने, आफ्नो सरकारको जिम्मेवारी के हो भन्ने कुरो नहेर्ने र वैदेशिक उतातिर दौडिने जुन चाहिँ चलिरहेको छ, यसले गर्दाखेरि त हामी त अझै कमजोर हुँदै जान्छौँ।
हजुर हजुर ठिक छ, तर अब प्रधानमन्त्री प्रचण्डले राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सन्तुलित कूटनीतिमा चाहिँ अभूतपूर्व काम भएको छ र यो मेरै पालामा भएको छ भनेर दाबी पनि गर्दै आउनुभएको छ।
अनि त्यसको चाहिँ टक्क पल्टाएर हेर्दै हुन्छ।
तपाईँहरू चाहिँ
अहिले राष्ट्रिय स्वाधीनता पनि कमजोर भएको छ, त्यो त हामीले देख्यौँ।
हजुर
हामीले आफ्नो वक्तव्यमा पनि भनेका छौँ, यो पहिलोचोटि होला जहाँ नेपाल भारत जोइन्ट कमिसन हुँदाखेरि सिमानाको कुरा उठेको छैन।
हजुर,
हाम्रा सिमानाका समस्याहरू छन् भन्ने कुरा हामी सबैलाई थाहा छ, होइन र? त्यो कुरो उठेको छैन।
तर यस्तो दाबी गर्ने प्रधानमन्त्री, एक राजनेतामाथि, एक गतिशील राजनेतामाथि तपाईँहरू किन यति धेरै नकारात्मक बन्नुभएको?
अनि होइन, गतिशील त उहाँको गतिशीलता त हामीले देखिरहेका छौँ नि। कुरा के भने इपिजी जुन बन्यो, इपिजी पनि उहाँहरूकै सरकार हुँदाखेरि बाबुरामजीले सुरु गरे हो त्यो, अब अहिले उहाँ बोल्नुहुन्न।
हजुर हजुर
हेर्नुहोस् त, भन्दाखेरि के हो भने इपिजीको कुरा गर्दाखेरि सम्बन्ध बिग्रिन्छ भन्ने ठाउँमा हाम्रो प्रधानमन्त्री पुग्नु भएको छ र यसपालि यो कुराहरू उठेकै छैन।
ठिक छ,
अहिले त्यो बिजुलीको पनि तपाईँको नेपालको बिजुली मात्रै हो, त्यो त हाम्रो प्राकृतिक सम्पदा हो बिजुली भनेको कुरो, किनभने पानीबाट निस्किन्छ त्यो।
ठिक छ। आज मैले पर्टिकुलरली तपाईँसँग यो प्रोजेक्टका विषयमा कुराकानी गर्न खोजेको थिएँ।
हामीले कुनै इन्डोनेसियाबाट कोइला ल्याएर र चाहिँ नि
खैर, म तपाईँलाई अर्को प्रश्न गरिहाल्छु। सूर्यबहादुर थापाले सुरु गर्नुभएको, बाबुराम भट्टराईले मलजल गर्नुभएको यो प्रकरणको विदेशी अनुदानमा चाहिँ प्रचण्डले फाइनल गोल गरिदिनु भयो भनेर भन्न मिल्छ?
प्रचण्डले त्यसलाई अझ अगाडि बढाउनु हो। फाइनल गोल त अझ उहाँको कति कति गर्नुपर्ने होला, तर फाइनल गोल भन्दा पनि उहाँले त्यो धेरै गोल गर्ने प्रयास गर्दै हुनुहुन्छ।
अरू पनि आउलान् हो। हजुर, अब त्यसो भए अब यो फिल्म अभिनेत्री मनिषा कोइरालाले यी तीन नेतामा चाहिँ समानताको खोजी गर्नुभएको छ ट्विटर मार्फत, तपाईँले पनि हेर्नुभयो होला त्यो ट्विटर, उहाँको ट्विटर। तपाईँको नजरमा
समानताको खोजी गर्नै पर्दैन, उहाँहरू समान हुनुहुन्छ, अझ एकभन्दा अर्को अगाडि बढ्नु भएको छ।
सूर्यबहादुर, बाबुराम र प्रचण्डमा के समानता छ भनिदिनुहोस् त अन्तिममा।
छोटोमा।
ए उहाँहरू जसरी चाहिँ बाबुरामले के अरे सूर्य थापाले गर्न नहुने कुरो एउटा देशलाई हामी त असंलग्न परराष्ट्र नीति अपनाएका मात्रै होइन, दुईटा ठुला छिमेकी र दुईटा भिन्दा भिन्दै व्यवस्था भएका ठुला छिमेकीहरूको बीचमा भएका मुलुक हौँ। त्यसैले हामीले यो संवेदनशीलतालाई पनि बुझ्नुपर्छ। त्यो नबुझिकन अझ त्यसलाई मलजल गर्नुभयो बाबुरामले, त्यसलाई त मलजल होइन अब फलिफाप गराउनेतिर जाने प्रचण्ड लाग्नु भएको छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, भारतीय दूतावासले HICDP project अन्तर्गत आफू खुसी 20 करोडसम्म खर्च गर्न पाउने गरी जुन यो सम्झौता भएको छ, यसका सम्बन्धमा हामीले कुराकानी गऱ्यौँ र अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। 46 वर्षकी छोरीको निधनबाट विक्षिप्त भएका 80 वर्षका एक वृद्ध बाबुलाई कर्मचारी सञ्चय कोषले अझै रुवाएको छ। 80 वर्षका बाबु हुन् पट्ठाकाजी रञ्जित कार। उनकी छोरी रेशमा ग्रान्डी अस्पतालमा काम गर्थिन्। उनी कर्मचारी सञ्चय कोषकी सञ्चयकर्ता पनि थिइन्। क्यान्सरका कारण उनले ज्यान गुमाइन्। कोषले आफ्ना सञ्चयकर्ताका लागि दिने स्वास्थ्य उपचार सुविधा बमोजिम रेशमाका बाबु छोरीको निधन भइसकेपछि अस्पतालको बिल बोकेर कोषको कार्यालय पुगे। पुत्री शोकमा परेका वृद्धलाई कोषले भन्यो, तपाईहरूले ल्याउनु भएको बिल प्रिन्टवाला परेछ, सक्कली बिल लिएर आउनु, नियमले पाउने रकम भुक्तानी गरिदिन्छौँ। त्यसपछि पट्ठाकाजी रेशमाको उपचार गर्ने किस्ट मेडिकल कलेज पुगे। कोषले भने बमोजिमको बिल कलेजले सक्कली बिल दियो र एउटा पत्र पनि लेखिदियो। अहिले कोषका कर्मचारी भन्दैछन्, प्रोसेस एकपटक रद्द भएपछि यसरी दोहोऱ्याएर दाबी नै गर्न मिल्दैन, तपाईँले पैसा पाउनुहुन्न। अब प्रश्न, छोरीको शोकमा परेका एक बुढा बाबुसँग कोषले गर्ने व्यवहार यही हो त? यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ महानगरपालिका 9 का 80 वर्षीय पट्टाकाजी रञ्जित कार्ले ठमेल स्थित कर्मचारी सञ्चय कोषको कार्यालयबाट हैरानी खेप्नु परेको गुनासो गरेका छन्। उपचारको क्रममा निधन भएकी आफ्नी छोरीको उपचार खर्च दावी गर्ने क्रममा कोषका कर्मचारीहरूले नियतवश दुःख दिएको उनको गुनासो छ।
हुँदैन भन्ने कि झुल्याउनु मात्रै काम गरेर हुँदैन पनि भन्ने, हुन्छ पनि भन्नेन, हुँदैन पनि भन्नेन, फेरि झुलाउनु लटरपट गरेर मलाई थकाएर मार्ने काम गरेको छ उहाँले। मको नियत के भन्दाखेरि म त्यहाँ जाँदा जाँदै नै मरोस् भन्ने हिसाबले आउँछ।
22 जेठमा रञ्जित कार्की छोरी रेशमा रञ्जित कार्को उपचारका क्रममा ललितपुरको किस्ट मेडिकल कलेजमा मृत्यु भएको थियो। धापासी स्थित ग्रान्ड इन्टरनेसनल हस्पिटलमा 10 वर्ष वित्तीय विभागमा काम गरेकी रेशमाको क्यान्सरका कारण 46 वर्षको उमेरमा निधन भएको थियो। छोरी रेशमाले संसार छाडिन्, तर उनको उपचार गर्ने क्रममा रञ्जितकार परिवारमा आर्थिक भार थपियो। यही भार कम हुन्छ कि भन्ने ठानेर बुवा रञ्जितकारले ठमेल स्थित कर्मचारी सञ्चय कोषको कार्यालय पुगेर छोरीको उपचार खर्चको दावी गरे। असोज 26मा उनले छोरीको उपचारका क्रममा खर्च भएको बिल लगायतका अन्य आवश्यक सबै कागजात पेश गरे। उपचारमा 11 लाख बढी खर्च भए पनि रञ्जितकारले 5,57,228 रुपैयाँ मात्रै दावी गरेका थिए। यसबीच कोषले सञ्चयकर्ता स्वास्थ्य उपचार योजना तथा कार्यविधि अनुसार आवश्यक सबै प्रक्रिया नपुगेको भन्दै रञ्जितकारलाई पटक पटक कार्यालयमा बोलायो। रञ्जितकारले कोषले भने बमोजिमका सबै प्रक्रिया पूरा गर्दै गए। त्यति हुँदा पनि रञ्जितकारको काम बनेन। निवेदन बुझाएको महिनौ बित्दा पनि कोषबाट शोध भर्ना नभएपछि रञ्जितकारले 7 कार्तिकमा कोषको कार्यालयमा पुगेर सोधखोज गरे। कोषका कर्मचारीले अस्पतालको बिलहरू प्रिन्ट भएको अर्थात् सक्कल नभएको ठहर गर्दै शोध भर्ना गर्न नमिल्ने जवाफ दियो। तर यो वा त्यो प्रक्रिया पुगेन भन्दै पटक पटक कार्यालय बोलाउने कर्मचारीहरूले बिलको बखेडा झिकेर नियतवश दुःख दिएको रञ्जितकारको आरोप छ।
छोरीको देहान्त भएपछि त म त एक किसिमको प्यारालाइजै भएँ नि हजुर। मेरो होस हवासै गुम भयो। म त एउटा ज्येष्ठ नागरिक, 80 वर्षको मानिस, यो अवस्थामा पनि दौडिरहेको छु, पैसा पाउँछु कि भन्ने लोभले आशा।
मङ्सिर 4मा रञ्जितकारले कोषका कार्यकारी अधिकृत जितेन्द्र धिताललाई निवेदन मार्फत उपचार खर्च शोध भर्ना नपाएको बारे जानकारी गराए। धितालले सबै कागजात हेरेपछि प्रक्रियामा अघि बढाउनु भनेर कर्मचारीलाई मौखिक निर्देशन दिएको रञ्जितकारको दावी छ। प्रिन्ट भएको बिल मान्य नहुने भएपछि रञ्जितकारले अस्पतालबाट फेरि अर्को बिल ल्याएर कोषलाई बुझायो। यति हुँदा पनि कोषले शोध भर्ना गरिदिएन। उल्टै मङ्सिर 17मा पुनः पेश गरिएको बिलमा रिप्रिन्ट कपी अफ ओरिजिनल जस्ता शब्द केही उल्लेख नभएकोले सिस्टम जेनेरेटेड उक्त बिलका विषयमा के कसो भएको यथार्थ जानकारी गराउन भनी किस्ट मेडिकल कलेजलाई पत्र लेख्यो। जवाफमा किस्ट मेडिकलले प्रथम पटक जारी गरिएको बिलमा प्रिन्टरमा आएको समस्याका कारण रिप्रिन्ट कपी उल्लेख भएको बिल पुनः प्रिन्ट गरिदिएको थियो। स्वास्थ्य उपचार सुविधा रकम दावीका क्रममा निजलाई रिप्रिन्ट कपीको कारणले त्यस संस्थाबाट शोध भर्नामा समस्या आएको भनी निजका हकवालाले निवेदन दिनुभएकोले सफ्टवेयर कम्पनीलाई विशेष अनुरोध गरी पुनः सक्कल बिल प्रिन्ट गरी पठाइदिएको बेहोरा प्रमाणित गरिन्छ भन्दै मङ्सिर 28मा पत्र लेख्यो। यो पत्र पनि हेर्नुहोस्।
अर्थात् कोषले राखेको जिज्ञासाको जवाब सहित सकल बिल पठाएको दावी किस्टले गरेको छ। तर पनि कोषका कर्मचारीहरूले प्रक्रिया अघि बढाएनन्। अहिले त कर्मचारीले फाइल पुनः प्रक्रियामा जान नमिल्ने अर्थात् दावी रकम नपाइने जवाफ दिन थालेको रञ्जितकारको भनाइ छ। अहिलेसम्म 10 पटकसम्म कोषको कार्यालयमा धाएको बताउने रञ्जितकारले कर्मचारीको व्यवहारले आजित भएको र छोरीको उपचार खर्च बापत पाउनुपर्ने रकम गुम्ने खतरा बढेको भन्दै दुखेसो पोखेका छन्।
दर्शकहरू, एक वृद्ध बाबु हामीसँग सम्पर्कमा आएपछि उनको जिज्ञासा हामीले खास गरी कर्मचारी सञ्चय कोष विभागका विभाग प्रमुख सागर कुमार सिंहलाई राखेका छौँ। के भएको हो भनी हामीले उहाँसँग सोधेका छौँ। उहाँसँग गरिएको यो अडियो संवाद सुन्नुहोस्। पट्ठाकाजी रञ्जितकार भन्ने व्यक्तिले आफ्नो छोरीको सञ्चय कोषको त्यहाँ दाबी गरिरहनु भएको रहेछ होइन?
हजुर हजुर,
पटक पटक गइसके मलाई चाहिँ नियतवश दुःख दिइयो भन्नुहुन्छ, के रहेछ सर? उहाँको टेक्निकल्ली केही नमिलेको हो कि अथवा के भएको सर भन्नुहोस् त।
उहाँको छोरीको उपचार गराउनु भएको।
हजुर
उपचार गराउँदाखेरि चाहिँ उपचार गर्दाखेरि छोरीको मृत्यु भयो होइन।
हजुर
अनि उहाँको चाहिँ जुन त्यो बिल पेस गर्छ नि हस्पिटलले, किस हस्पिटलमा उपचार गराउनु भएको रहेछ, प्रिन्ट बिल आयो कि उहाँको प्रिन्ट बिल।
हजुर हजुर
हजुर, हामीले चाहिँ पेसेन्ट कपीमा मात्र दिन मिल्छ हाम्रो कार्यविधिले होइन, किनभने बिमामा क्लेम भनेको त प्रिन्ट बिलमा दिन थाल्यो भने त त्यही बिलमा पनि त धेरै ठाउँमा त पैसा लगाउन सक्ने अवस्था हुने भयो।
हजुर
त्यो भएर कार्यविधिहरू त्यस्तै बनिया हुन्छ।
हजुर।
त्यो भएकोले चाहिँ उहाँले पैसा नपाउनु भयो।
तपाईँहरूले यो कार्यविधिबारे पहिला किन जानकारी गराउनु भएन उहाँलाई?
होइन, यस्तो छ, उहाँले जुन फर्म हामीलाई क्लेम गरेर दिनुहुन्छ नि त्यहाँ स्पष्ट लेखेको हुन्छ, ओरिजिनल बिल भनेर लेखेको हुन्छ होइन।
हजुर
अब हुन त उहाँले त्यो सबै कुरो पढेर गर्नु भएन होला, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर। 2080 साल 8 महिना 17 गते जानकारी पठाइदिने सम्बन्धमा भनेर रिप्रिन्ट बिल पठाउनु भएको थियो। त्यो एट्याच गरेर तपाईँहरूको कार्यालयबाट एउटा लेटर गएको छ जानकारी पठाइदिने सम्बन्धमा भनेर किस्ट हस्पिटललाई। त्यसको जवाफमा 8 महिना 27 गते अर्को जानकारी पठाइएको सम्बन्धमा भनेर र सक्कल बिल पुनः प्रिन्ट गरी पठाइएको भनेर लेटर पनि पठाएको छ।
हजुर हजुर,
भनेपछि अब यहाँनिर प्रक्रिया त उहाँले पुर्याउनु भयो, अनि तपाईँहरूले फेरि पनि दुःख दिनुको कारण चाहिँ के सर?
अहिले त्यो दुःख दिएको भन्दाखेरि पनि हामीले किस्टको मान्छेलाई बोलाएका छौँ होइन।
हजुर।
एउटा बिल प्रिन्ट बिल जेनेरेट गरेपछि अर्को बिल भनेको सिस्टम जेनेरेटेड बिल हो भने त्यो आइआरडीसँगै कन्ट्याक्ट हुन्छ उहाँहरूको होइन। सिस्टम जेनेरेटेड बिल भनेको फेरि दोस्रो निकाल्नै पाइँदैन भन्ने कुरो आयो। त्यो भएर हामीले उहाँलाई छलफललाई बोलाएका छौँ।
तर तपाईँहरूले त पाउँदै पाउनुहुन्न भनेर भनिरहनु भएको छ होइन? यहाँ के भनिएको छ भने म तपाईँलाई भन्छु है, जस्तो अब रञ्जितका आफन्तलाई, स्वर्गीय रेशमा रञ्जितका आफन्तलाई प्रथम पटक जारी गरिएको बिलमा प्रिन्टरमा आएको समस्याका कारण रिप्रिन्ट कपी उल्लेख भएको बिल पुनः प्रिन्ट गरी निजलाई दिइएको थियो भनेर भनिएको छ। अनि स्वास्थ्य उपचार सुविधा रकम दाबीका क्रममा निजलाई रिप्रिन्ट कपीको कारणले त्यस संस्थाबाट शोध भर्नामा समस्या आएको भनी निजका हकवालाले निवेदन दिनु भएकोले सफ्टवेयर कम्पनीलाई विशेष अनुरोध गरी पुनः सकल बिल प्रिन्ट गरी पठाइएको बेहोरा प्रमाणित गरिन्छ भनेर तपाईँहरूलाई पत्र लेखा छ प्रबन्धकज्यूको नाममा, अनि तपाईँहरूले त्यो दर्ता पनि गर्नुभएको छ। भनेपछि अब पाउँदै पाउँदैन भन्नु र यो चाहिँ बुझ्नुपर्छ भन्नु त फरक कुरा होला। तपाईँहरूले पाउँदै पाउँदैन भन्नु त यो तपाईँहरूको नियत देखिन्छ नि सर।
यस्तो यो बिलको सन्दर्भमै हामीलाई यो बिल सिस्टम जेनेरेटेड बिल भनेको फेरि प्रिन्ट हुँदैन होइन।
हजुर
उहाँहरूको त्यहाँ त्यो कुन चाहिँ बिल हो, कसरी उहाँले प्रिन्ट गर्नुहुन्छ, हस्पिटलको मान्छेलाई नै हामीले बोलाइरहेको छौँ, आउँछु भन्नुभएको छ उहाँहरू।
हजुर।
उहाँहरूलाई नदिने नियत पनि होइन। हामीले साँच्चै भन्ने हो भने त्यो रिप्रिन्ट बिलमा आइसकेपछि एकपटक क्लेममा गएर उहाँले केही पैसा पाइसक्नु भएको छ, त्यसमा हामीले फेरि फर्दर प्रोसेस गर्दै गर्दैनौँ। तर उहाँको केस जेन्युन लागेकोले के गर्न सकिन्छ भनेर पोजिटिभ भएरै हामी लागिरहेको हो होइन।
तर तपाईँहरूबाट पोजिटिभ रेस्पोन्स आएन, अब तपाईँहरूले जे गर्छस् गर र मिडियामा जान्छु भन्दा पनि गए जानुहोस् भनेर भन्नुभयो अरे।
त मलाई थाहा भएन होइन, मसँग त त्यस्तो कुरोमा चाहिँ केही भएको छैन।
हजुर। अनि एकजना वृद्ध मान्छेलाई उहाँको त जेन्युन देखिन्छ सर, बकै त जेन्युन देखिन्छ होइन। अब छोरी गुमाएको मान्छे, एकजना ज्येष्ठ नागरिक मान्छे, त्यसरी दुःख दिन त यो तपाईँको न्यायोचित देखिँदैन। किनभने डकुमेन्ट नपुगेको भए, टेक्निकल्ली केही एरर भएको भए, उहाँले नपाउने कुरामा दाबी गरेको भए त्यो फरक पाटो होला, त्यसमा हामी पनि बोल्दैनौँ होइन, त्यसमा तपाईँहरूले पनि इग्नोरै गर्नुपर्ने हुन्छ। तर केस जेन्युन छ, सबै डकुमेन्ट उहाँले प्रक्रिया पुरा गर्नु भएको छ भने उहाँको के दोष हुन्छ भने उहाँले दाबी गर्न नपाउने हो र?
त्यो बिलमै समस्या छ। प्रिन्ट बिलमा दिन नमिल्ने भएरै रोकिया हो होइन, प्रिन्ट बिलमा दिन नमिल्ने भएरै रोकिया।
हजुर। मेडिकलले दिएको बिल तपाईँहरूले चाहिँ मान्न सक्नु भएको छैन अहिले।
त्यो हामी छानबिन गर्दैछौँ, त्यो बिल छानबिन गर्दैछौँ,
यो मेडिकलको मान्छेलाई कहिले बोलाउनुहुन्छ तपाईँहरू भन्नुहोस् त सर?
बोलाएका छौँ। अस्ति अब हिजो आउँछु भन्नुभयो, आउनु भएको छैन। हामीले फेरि आज फेरि के अरे ताकेता गर्दैछौँ।
दर्शकहरू, हामीले किस्ट मेडिकल कलेजका प्रमुख प्रशासकीय अधिकृत अक्षय प्रसाद गौतमलाई पनि सम्पर्क गरेका थियौँ। बिलमा देखिएको यो कैफियत के हो भन्ने सन्दर्भमा हामीले सोध्न खोजेका थियौँ, तर उहाँसँग खास गरी सम्पर्क हुन सकेन, फोन उठेको छैन। र बिलमा जुन कैफियत देखिएको छ यी वृद्ध बुवाका कारणले देखिएको होइन, कि त अस्पतालले कैफियत बिल दिएको छ कि त कोषका कर्मचारीले नियतवश दुःख दिएका छन्। ती वृद्ध बाबुको प्रक्रिया पुर्याउने कुरामा कुनै पनि किसिमको दोष छैन। सबै कागजातहरू प्रक्रियाहरू उहाँले पुर्याउनु भएको छ। अस्पतालका व्यक्तिहरूलाई बोलाएर छानबिन होस्, यो असोजमा बुझाएको निवेदन अहिलेसम्म पार लागेको छैन भन्ने गुनासो उहाँले गर्नुभएको छ। हामीले जानकारी गराएका छौँ, सम्बन्धित निकायलाई खास गरी ध्यानाकर्षण पनि गराएका छौँ। यो विषयको फलो पक्कै पनि गर्नेछौँ। उहाँहरूले भोलि नै यसको टुङ्गो लगाउने समेत हामीले जवाब दिनुभएको छ। के हुन्छ यसको विषयमा हामी बुझ्नेछौँ, फलो पक्कै पनि गर्नेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, म जहाँ जहाँ जान्छु राजा आओ देश बचाऊ भन्ने जनआवाज सुन्छु। बिहिबार भैरवामा नागरिक अभिनन्दन पश्चात पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधनका क्रममा यति मात्रै बोलेनन्, देशको दुरावस्थाप्रति चिन्ता प्रकट गर्दै अब सबै जनता एक ठाउँमा उभिनुपर्ने अपिल समेत गरे। नेपालीहरूले खेपिरहेको पीडालाई आफूले नजिकबाट नियालिरहेको बताउँदै पूर्व राजा शाहले म कतै अन्त गएको छैन, सदा सदा नेपालीको साथमा छु, नेपालभित्रै छु, नेपालीहरूको सुख दुःख सुविधा असुविधा बाधा पीडा तथा हिजो आजका अवस्थालाई नजिकबाट नियालिरहेको छु समेत भने। उनले युवा पलायनप्रति चिन्ता प्रकट गर्दै देशको माया नभएर अवस्था बिग्रिएकाले युवा जमात बाहिरिन बाध्य भएको बताए। बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यकारी परिस्थितिले लाखौं युवा जनशक्ति विदेशिएको उनको भनाइ छ। पूर्व राजा शाहले गरेको सम्बोधनले राजनैतिक वृत्तमा समेत तरङ्ग पैदा गरेको छ। आखिर भैरहवा पुगेर पूर्व राजाले के के भने त यो भिडियोमा हेर्नुहोस्।
आज हामी कता कता हराइरहेका छौँ, कता कता आफै हारिरहेका छौँ। म जता जाउँ, जहाँ पुगौँ, जनआवाज उठेको सुन्छु, मलाई आऊ, हाम्रो देश बनाऊ र देश बचाऊ, देशको सभ्यता र समृद्धि बढाऊ। यहाँ उभिएर म भन्दछु, म बोलिरहेछु, देश बनोस्, देश बचोस्, नेपालीका साथमा छु, नेपालभित्रै छु। नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजो आजको अवस्थालाई नजिकैबाट निहालिरहेको छु। अवस्था बिग्रेर असन्तोष, आक्रोश तथा विवश भएर हाम्रा युवा जमात बाहिरिएको छ। यस्तो अवस्थाको अन्त्य हुनै पर्दछ। देशमै उत्पादन, उद्यम, इलम, सिप, शिक्षा र सभ्यताको नयाँ अध्याय खडा गर्नु परेको छ र उच्च मूल्य मान्यतामा रहेको हाम्रो गौरवशाली देश अहिले सबैले हेप्ने, सबैले छर्के आँखाले हेर्ने, अपमानित जस्तो बन्दै गएको स्वाभिमानी जनताले अनुभूति छ। उत्पीडनको गुनासो कहिलेसम्म सुन्ने? पहिले अन्याय अत्याचार मुक्त गरिदेऊ, अनुहार फेरि फेरि षड्यन्त्र नगर। त्यस्ताको चालबाट आफूलाई बचाइदेऊ। नेपालभित्र हुने र गरिने राजनीतिक तथा शासकीय परिवर्तनमा कुनै न कुनै प्रकारले दायाँ बायाँ, भित्री तथा बाह्य शक्तिको टेको चाहिन्छ भन्ने एउटा भाष्य पनि हामी कहाँ छ। तर आज देश जर्जर भएको छ। बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यकारी परिस्थितिले लाखौं युवा जनशक्ति विदेशिएको छ। हाम्रो बाटो मात्रै सुबाटो, अरूको कुबाटो भन्ने द्वन्द्व, विग्रह, विवादबाट उठेर हामी नेपालको माटो र नेपाली बाटो समातेर हिँडौँ। त्यसैले म भन्दछु, आओ अब हामी सबै एकै ठाउँमा उभौँ।
दर्शक महानुभावहरू, संक्षेपमा हामीले उहाँको सम्बोधन प्रस्तुत गर्यौं र उहाँले यो सम्बोधन गरेसँगै यति बेला राजनीतिक वृत्तमा एक किसिमको तरङ्ग समेत पैदा भएको छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ भाइबर मार्फत, उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम?
मेरो शुभ नाम नरेश तिवारी सर। मेरो हाल पोखरा उपमहानगरपालिका वडा नम्बर 32 मालमूल राजाको चौतारा मेरो बसाइ छ हजुर।
हजुर हजुर, अहिले पोखराबाट तपाईँ सम्पर्क गर्दै हुनुहुन्छ हामीलाई?
म चाहिँ एउटा अहिले त म फिलहाल कालीमाटीमा छु।
ए, कालीमाटी हुनुहुन्छ।
म यो हजुर।
के समस्यामा पर्नुभयो, के का लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो?
मैले चाहिँ एक्चुअली केही समय अगाडि यहाँ गङ्गालाल हस्पिटलमा म मेरो छोरीको उपचारको कार्यरत अवस्थामा थिएँ म।
हजुर
अनि त्यो अवस्थामा चाहिँ मैले चाहिँ एकदमै एकजना अनाथ जस्तो बालबालिका एकजना केटालाई चाहिँ मैले ऊ चाहिँ मेरो सङ्कल्पमा आयो र उसको सम्पर्कमा आइसकेपछि उसको अभिभावकसँग मैले चाहिँ यो बच्चाको बारेमा मैले जानकारी लिएँ।
हजुर,
अनि लिएपछि उसको अभिभावकले कि मैले उसलाई लालन पोषण पढाइको लागि उसको चाहिँ गार्जेन छैन, उसको गाइड छैन, ऊ अनाथ जस्तो छ, मावलीकोमा आएर बसेको छ। र मैले चाहिँ बच्चालाई चाहिँ आफ्नो पालन पोषणको लागि चाहिँ उसको घरबाट मामाले हजुरबाले र उसको बच्चाको अभिभावक आफन्त आफ्नो बुवा गार्जेनले चाहिँ ल हजुरले आफ्नो छोरा जसरी नै लगेर पाल्नुहोस् उहाँलाई भनेर चाहिँ मलाई चाहिँ मौखिक रूपमा चाहिँ
ठिक छ। ती बच्चा कहाँ छन् र अहिले के भयो त खासमा?
अहिले बच्चा चाहिँ मेरो जुन मसँगबाट चाहिँ ऊ लापत्ता भएको चाहिँ 10 देखि 15 दिनसम्म भइसक्यो होइन।
हजुर
अनि मैले चाहिँ ऊ लापत्ता भएको दिनमा उसको गार्जेनलाई मैले खबर गरेँ।
हजुर,
अनि ठिकै छ, बच्चा त भेटिएन होइन, मैले पनि खोजी कार्य गरिरहेको छु, मैले पुलिसमा पनि रिपोर्ट गरेँ होइन, उहाँको अभिभावकलाई पनि मैले जानकारी गराएँ। बच्चा अहिलेसम्म भेटिएको अवस्था छैन र अभिभावकले चाहिँ मलाई बार बार मेरो बच्चा दे, मेरो बच्चा दे भनेर टर्चर गरिराख्नुभएको छ कि तैँले लालन उतिखेर चाहिँ आफ्नो विश्वासमा दिनुभयो कि ल आफ्नो छोरा जस्तै मान भनेर, अहिले चाहिँ उहाँले चाहिँ टर्चर गरेर तैँले चाहिँ जबरजस्तीकरण गरेर मेरो बच्चालाई किडन्याप गरेको छ भनेर उहाँले चाहिँ त्यस्तो अभिव्यक्ति दिनुभएको छ पुलिसमा होइन।
तपाईँ सबैभन्दा पहिले एउटा प्रश्न सोध्न मन लाग्यो, इन्डिया कति समय बस्नुभयो तपाईँ?
म इन्डिया 2009देखि 2020-21सम्म बसेँ सर।
किनभने तपाईँको लवज पनि त्यस्तो सुनिन्छ, कतै बच्चालाई इन्डिया त पुर्याउनु भएन नि तपाईँले?
होइन, म इन्डिया त मैले छोडेर इन्डियामा मेरो व्यवसाय छ, मैले इन्डिया व्यवसाय सेकेन्ड कोभिड पछि मैले आफ्नो व्यवसाय मेरो आफ्नो आफन्त साथीभाइजनलाई मैले सुम्पेर म अहिले केही गरौँ भनेर आफ्नै एरियामा आफ्नै लोकल एरियामा चाहिँ मैले सानो व्यवसाय सञ्चालन गरेको छु सर।
हजुर,
म इन्डिया गएकै छैन।
अनि तपाईँलाई अहिले जो बच्चाका अभिभावक हुनुहुन्छ उहाँहरूले कुनै त्यस्तो किसिमको उजुरी गर्नुभएको छ, कानुनी उपचारमा उहाँहरू जानुभएको छ?
हजुर हजुर,
कुन ठाउँमा केस गर्नुभएको छ?
उहाँले चाहिँ यो महाराजगञ्ज चक्रपथ वृत्तामा गर्नुभएको छ।
भनेको अब यस सम्बन्धमा अनुसन्धान चाहिँ चलिरहेछ होइन त?
हजुर, यसमा अनुसन्धान बच्चाको खोजी कार्य चाहिँ चलिरहेको छ सर।
अनि तपाईँलाई प्रहरीले बोलायो कि बोलाएन? तपाईँलाई हिरासतमा राख्यो कि राखेन त प्रहरीले?
प्रहरीले बोलाएर मलाई हिरासतमा पनि राख्नुभयो।
कति दिन राख्यो?
हिजो म समथिङ तपाईँको हिजो 1 बजेबाट मैले अहिलेसम्म म हिरासतमै छु। म हिरासतबाट मेरो बुबा, वृद्ध बुबालाई मेरो सट्टामा बाबुलाई राखेर म बच्चाको तलासीको लागि चाहिँ म मिडियाकर्मीहरूको साथमा पुगेको सर, म हजुरहरूको न्यायको लागि, आफ्नो न्यायको लागि।
ती बच्चाको फोटो छ? फोटो छ भने देखाउनुहोस् त एकपल्ट,
फोटो छ सर।
देखाउनुहोस् त एकपल्ट।
सर है। कहाँ हो?
बच्चा आफै भागेको हराएको भन्ने कुरा चाहिँ अब आधार के के हुन्छ? यो आधार दिनुहोस् त तपाईँहरू, कहाँबाट हराएको, फोटो देखाउनु होला, पहिला फोटो देखाउनुहोस् त,
बच्चा आफू यो पोखरा राजाको चौतारा वडा नम्बर 32 फोटो देख्नुभएछ?
एकैछिन देखाइरहनुहोस् है।
हुन्छ। यो पोखरा वडा, पोखरा महानगरपालिका,
अलि माथि गर्नुहोस्, अलि माथि गर्नुहोस्, मोबाइल स्क्रिन माथि गर्नुहोस्, ठिक छ।
पोखरा वडा,
अब भन्नुहोस् त कहाँबाट हराएको, नाम के हो, कति वर्षका हुन्?
पोखरा वडा पोखरा महानगरपालिका वडा नम्बर 32 राजाको चौताराबाट बच्चा चाहिँ लापत्ता छ केही दिनदेखिबाट, 8-10 दिनदेखिबाट, 10 देखि 15 दिन भयो बच्चा लापत्ता भएको।
हजुर, नाम के हो, कति वर्ष भयो बच्चालाई?
दिलीप कुमार शाह, बच्चा 14 देखि 15 वर्षसम्मको है, 15 वर्षको।
हस्, यसबारे अब हामीले तस्बिर पनि देखाएका छौँ स्क्रिनमा, दर्शकहरूले स्क्रिनसट पक्कै पनि गर्नुहुन्छ होला, कहीँ कतै देख्नुभयो भने उहाँहरूले खबर पनि गर्नुहुन्छ प्रहरीलाई र यस विषयको थप फलोअप हामी पक्कै पनि गर्नेछौँ।
हजुर
बच्चा भेटिएन भने तपाईँलाई प्रहरीले अपहरणको मुद्दा लगाएर थुन्न सक्छ, तपाईँमा यही होइन त अहिले चिन्ता?
हजुर हजुर, यही चिन्ता हजुर।
हस्, यस घटनाको
टर्चर मलाई एकदम धेरैभन्दा धेरै टर्चर आइसकेको छ होइन।
हजुर,
अहिले मेरो वृद्ध बुवालाई मैले 65, 68, 67, 68 वर्षको बुवालाई मैले चाहिँ हिरासतमा राखेर म चाहिँ बच्चाको तलासीमा लागेको छु सर। मलाई
हस्, यसबारे हामी पक्कै पनि फलोअप गर्नेछौँ, तपाईँसँग थप डिटेल्स हामी लिनेछौँ, हाम्रो टिमले सम्पर्क गर्नेछ। घटनाको सत्य तथ्य के हो त्यसबारे पनि हामी बुझ्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शक महानुभावहरू, उहाँले राख्नुभएको कुरा कति सत्य कति असत्य यसको विषयमा अनुसन्धान गर्नुपर्ने हुन्छ र यो विषयलाई फलो पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कैलालीमा एउटा स्कुल छ, दशरथ नमुना मावि भन्ने। यो स्कुलको खातामा रहेको रकम व्यवस्थापक समितिका पदाधिकारीहरू आफैले पनि झिकेर खर्च गर्छन्, ब्याजमा लगाउँछन्, व्यापारीलाई पनि दिन्छन्। भारतीय दूतावासले दिएको निशुल्क बसका नाममा अघोषित रूपमा कमिसन वा घुस खुवाउन पनि पैसा खर्च गर्छन्। यस्तो किन गरिएको भन्ने प्रश्न गरिन्छ। यहाँ यस्तै हो, कदाचित स्थानीय सरकार कडा र चुस्त भइदिएको भए यस्ता दिन देख्नुपर्ने थिएन। विद्यालयको जिम्मेवारी स्थानीय तहलाई दिँदा कतिपय पालिकाको हकमा बोकाको मुखमा कुभिन्डो जस्तो पनि भएको छ। कैलालीबाट टिभी जर्नलिस्ट लोकु सिंह ठकुरीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कैलालीको घोडाघोडी 2 स्थित दशरथ नमुना मावि व्यवस्थापन समितिका पदाधिकारीहरूले विद्यालयको रकम अनियमित ढंगबाट लेनदेन गरेको खुलासा भएको छ। विभिन्न समयमा व्यवस्थापन समितिमा रहेर काम गरेका पदाधिकारीहरूले विद्यालयको खातामा राख्नुपर्ने रकम आफू खुसी असम्बन्धित व्यक्ति तथा निजी फर्महरूलाई दिएको पाइएको छ। ती पदाधिकारीहरूले विद्यालयको रकम सोही विद्यालयको जमिन हडप्ने, वनको जमिन हडप्नेहरूलाई अनियमित ढंगबाट ब्याजमा लगाएका छन्। 74 सालमा मोहनियाल कोल्ड स्टोरलाई विद्यालय व्यवस्थापन समितिले सुटुक्क 5 लाख रुपैयाँ दिएको छ। तत्कालीन प्रधानाध्यापक गणेश बलले 24% ब्याजमा 5 लाख रुपैयाँ दिएको पाइएको छ। मोहनियाल कोल्ड स्टोरमा प्रधानाध्यापक बलको पनि लगानी रहेको छ। प्रधानाध्यापकले विद्यालयको रकम आफ्नो व्यापारिक संस्थामा लगानी गरेको विषय बाहिरिएपछि रकम लिएको 4 वर्षपछि सावा 5 लाख रुपैयाँ फिर्ता गरेका छन्। तर 24% ब्याज दिने भन्ने कबोल गरेर लिएको ऋणको ब्याज बापत हुन आउने 4,80,000 भने बमले तिरेका छैनन्।
पक्का पनि अब त्यसरी दिन नमिल्ने हो, अब त्यहाँ डुब्ने होइन र केही ब्याज पनि आउला। एकातिर हामीले लालच त्यो पनि थियो भने अर्कोतिर गएर एउटा विद्यालयले हामीलाई सहयोग गरेको हो भन्ने किसिमको भोलि हाम्रो पनि त्यहाँ नाम रहने भयो।
यति मात्रै होइन, यो विद्यालयलाई यहाँका अन्य शिक्षकहरूले पनि दुहुनो गाई बनाएका छन्। विद्यालय व्यवस्थापन समितिको मौनतामा पूर्व शिक्षक दिनेश विष्टलाई 77 सालमा 2 लाख, तत्कालीन अध्यक्ष मणिप्रसाद चौलागाईलाई 1,11,000, नगेन्द्र रावललाई 78 सालमा 2,50,000 दिएको छ। विद्यालयको कागजपत्रमा यी व्यक्तिहरूलाई चेक मार्फत रकम दिएको प्रमाण भेटिन्छ, तर किन यसरी रकम दिएको हो भन्ने प्रयोजन चाहिँ खुल्दैन। विद्यालयको रकम बुझ्नेमा नगेन्द्र रावल पनि छन्। रावल विद्यालयसँग कुनै सरोकार नराख्ने व्यापारी हुन्। उनले विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई प्रभावमा पारेर रकम लिएको जस्तो देखिन्छ। रकम वितरण गर्ने कार्य किन गरियो भन्ने विषयमा जिम्मेवार अधिकारीहरूसँग पनि जवाफ छैन। हालका प्रधानाध्यापक शरद मल्ल नै यो समग्र प्रकरणको केन्द्रमा छन्। प्रधानाध्यापक मल्लले दबाव थेग्न नसकेर रकम बाँडेको र यसमा आफूबाट भूल भएको स्वीकार पनि गरेका छन्।
त्यतिखेर भयो। अनि त्यो हामीले मिस्टेक रियलाइज गऱ्यौँ यस्तो भयो अनि त्यसपछि अहिले हामीले पुरै त्यो क्लोज गरिदिएका छौँ।
विद्यालयको रकम लिने मध्ये दिनेश विष्टले 2 लाखको चेक विद्यालयलाई दिए पनि अझै साटिएको छैन। 2,50,000 रुपैयाँ लिने नगेन्द्र रावलले आफ्नो नाममा रकम निकासा भएको थाहा नभएको बताएका छन्। यदि रावलले भनेको कुरा साँचो हो भने विद्यालयले उनको नाममा काटेको चेक कसले लियो भन्ने प्रश्न उब्जिएको छ।
पूर्व वडा अध्यक्ष हुनुहुन्थ्यो, बस ल्याए बापतको मेरो खर्च भयो भनेर उहाँले फेरि अर्कै उसबाट नामबाट चेक कटाएर लेखापाललाई दबाब दिएर अनि त्यसरी त्यो बिजुली पसक सञ्चालकलाई गएको।
प्रधानाध्यापक मल्लका अनुसार भारतीय दूतावासले दिएको बस ल्याउने क्रममा आफ्नो तर्फबाट 2,50,000 खर्च भएको दावी गर्दै स्थानीय पूर्व जनप्रतिनिधि हरिराज विष्टले रावलको नाममा चेक काट्न लगाई रकम लिएका थिए। अर्थात् भारतीय दूतावासले सित्तैमा दिएको बसमा पनि विष्टले कमिसन लिएको जस्तो देखिन्छ, तर यो रकम विष्टबाट असुल गर्ने निर्णय विद्यालयले गरिसकेको छ। यता 1,11,000 रुपैयाँ लिएका तत्कालीन अध्यक्ष मणिप्रसाद चौलागाईको दावी फेरि अर्कै छ। आफूलाई आवश्यकता नहुँदा पनि विद्यालयमा भएको व्यथिति बाहिर ल्याउन आफूले वार्षिक 36% ब्याजदरमा ऋण लिएको उनको हास्यास्पद तर्क छ।
1 करोडका घरडी हिनाम व्यवहार छन्, त्यो पनि जानु पर्यो। हाइवेका घरडी पनि जानु पर्यो। व्यक्तिले खान मिल्छ? जो विद्यालय अध्यक्ष उसले आफ्नो बनाउन मिल्छ? हाम्रो दर्शनमा यो जो अध्यक्ष भयो उसले खेलाउने नियम रहेछ, मास्टरले खेलाउने नियम रहेछ। त्यो भएर 1 लाख मैले मागेँ बेजा सहयोगबाट तिनका हिसाबले भनेपछि अनि मैले 6 महिनापछि काम गरेको छु।
नयाँ समिति बनेपछि चाहिँ तपाईँले पैसा दिनुहुन्छ?
म टोटल भन्नु पैसा पनि दिन्छु, सबै चिज दिन्छु। कसले घरेडी लिने अध्यक्ष को हो, पैखानामा को मास्टरले कति घरेडी लिए, कुनले नयाँ बजारको कति बेचे, त्यो मलाई सबै थाहा छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले खास गरी दशरथ नमुना माविका प्रधानाध्यापक शरद मल्ललाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरेका थियौँ, तर उहाँले फोन उठाउनु भएन। हाम्रो टिमले फोन गर्दा खैर उहाँको भनाइ छ कि दबाब थेग्न नसकेर यो रकम बाँडेको र यसमा आफूबाट गल्ती भएको भन्ने किसिमको स्वीकारोक्ति उहाँको छ। गल्ती भएको स्वीकारोक्ति मात्र होइन, यसलाई सच्याउनेतर्फ पनि ध्यान दिइयोस्, हामी यही भन्न चाहन्छौँ। र खास गरी घोडाघोडी नगरपालिका अन्तर्गत शिक्षा विभागको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। यो विषयमा छानबिन गर्नका लागि र सत्य तथ्य बाहिर ल्याउनका लागि धेरै कुरा त बाहिर आइसकेका छन्, छताछुल्ल भइसकेका छन्, रिपोर्टले पनि धेरै कुरा प्रमाणित गरिसकेको छ र जसले यसरी अनियमित तरिकाले लेनदेन गरेका छन् यो कार्यमा संलग्न व्यवस्थापन समितिका पदाधिकारी, शिक्षकहरू, प्रधानाध्यापकहरू जो जो हुनुहुन्छ उहाँहरूलाई कारवाहीको दायरामा ल्याइयोस् भन्ने चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। कुनै पनि समस्यामा पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24मा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, आफ्ना जिज्ञासा, आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने आफ्ना समस्या लिएर तपाईँ बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा उपस्थित हुन सक्नुहुनेछ। तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ र तपाईँका कुनै पनि गुनासोको सम्बोधन गराउने प्रयास हामी गर्नेछौँ। जवाबदेहिता सम्बन्धित निकायको निरन्तर लिनेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।